5 नम्बर प्रदेश सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम एवं स्थिति पत्रले लुम्बिनीलाई विशेष प्राथमिकतामा राखेको छ। विश्वभर प्रसिद्ध लुम्बिनीलाई प्रदेश सरकारले समृद्धिको बलियो स्रोतका रूपमा समेत लिएको छ। लुम्बिनी लगायतका पर्यटकीय स्थलहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको बसाई अवधि बढाउनका लागि सम्भाव्यता अध्ययन गरी कार्यक्रम सञ्चालन गर्ने योजना प्रदेश सरकारको रहेको छ। भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको निर्माण सम्पन्न भएपछि विदेशी पर्यटकहरू अझ बढी लुम्बिनीमा आउने र प्रदेशलाई धार्मिक पर्यटकीय हिसाबले माथि उठाउने अपेक्षा गरिएको छ।
हामीलाई एकदमै थाहा छ कि 41 वर्षदेखि अल्पत्र अवस्थामा रहेको लुम्बिनी गुरु योजना 5000 मानिस एकै ठाउँमा अटाउन मिल्ने गरी बनाउन थालिएको सभा हल लगायतका विषयहरूलाई अगाडि बढाउनका लागि नै हामीले छिटोभन्दा छिटो आयोजनाहरू, कार्यक्रमहरू हामीलाई हस्तान्तरण गरेर त्यो हस्तान्तरण गर्नका साथ हामीले हाम्रो प्रदेशको नीति कार्यक्रम, बजेट र सबै विषयहरूलाई उच्च प्राथमिकताका साथ अगाडि लानका लागि हामी प्रदेश सरकार तयारी अवस्थामा रहेको छ।
पर्यटन विकासका लागि विश्वमै प्रसिद्ध शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी एवं बुद्धसँग सम्बन्धित तिलौराकोट, रामग्राम, देवदह, निग्लिहवा, कक्रहवा र कुदान जस्ता ऐतिहासिक स्थलहरूको संरक्षण र विकासलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको छ।
पहिलो कुरा चाहिँ प्रदेश सरकारले आय आर्जनको मुख्य स्रोतमध्ये पर्यटनलाई चाहिँ प्रमुख आधार मानेको छ। बुद्ध जन्मेको स्थान त्यो लुम्बिनीका पुरातात्विक वस्तुहरूको संरक्षण गर्ने र पर्यटकहरूलाई आउन जान बस्नका लागि व्यवस्थित बनाउने, त्यही ढङ्गले लुम्बिनी वरपर भइरहेका निर्माणहरूलाई तीव्रता दिने, सँगै हामीले बुद्धकोसँग सम्बन्धित विषयहरू लुम्बिनी मात्रै नभएर तिलौराकोटदेखि देवदहसम्मको जो बुद्ध सर्किट मानिएको छ त्यो बुद्ध सर्किटलाई नै जोडेर विश्वव्यापी प्रचार प्रसार गरेर त्यसका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू निर्माण गर्ने, त्यसका पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक महत्त्वका विषयवस्तुहरूलाई संरक्षण गर्न त्यसको उचित प्रचार प्रसार गर्ने अभियानका साथ हामी जुटेका छौँ।
प्रदेश नम्बर 5 मुलुककै एक महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा रहेको लुम्बिनीमा आन्तरिक पर्यटनका लागि देशकै अग्रणी मानिन्छ। विकास पराजुली, रूपन्देही।